नमस्कार, स्टडी रजिस्टर युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। यदि तपाईँ आफ्नो करियर ब्याङ्किङ क्षेत्रमा बनाउन चाहनुहुन्छ भने तपाईलाई यो भिडियो अति महत्त्वपूर्ण हुनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले विभिन्न पद र तहका लागि विभिन्न पद सङ्ख्यामा खुल्ला र समावेशीतर्फ विभिन्न माग सङ्ख्यामा लगभग 836 जना कर्मचारीको माग गरेको छ। यदि तपाईँ राष्ट्रिय वाणिज्य बैंक लिमिटेडबाट आफ्नो करियर ब्याङ्किङ क्षेत्रतर्फ सुरु गर्न चाहनुहुन्छ र तपाईसँग यसले सम्बन्धित पदका लागि खोजेको न्यूनतम शैक्षिक योग्यता र अनुभव छ भने तपाईँले यसका पदहरूमा आफ्नो दरखास्त दिन सक्नुहुनेछ। यसका लागि तपाईँले अनलाइन मार्फत दरखास्त फारम भर्नुपर्नेछ। यसमा भनिएको छ कि राष्ट्रिय वाणिज्य बैंकको रिक्त रहेका विभिन्न पद र तहमा लोकसेवा आयोगको सहमति अनुसार खुल्ला प्रतियोगिताद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकाले आवश्यक न्यूनतम शैक्षिक योग्यता पुगेका तथा कुनै वाद कसुर नलागेका इच्छुक योग्य नेपाली नागरिकहरूबाट मिति 2078 7 महिना 15 गतेदेखि अनलाइन दरखास्त फारम भर्न आह्वान गरिएको छ। बैंकले तोकिएको अनलाइन दरखास्त फारम भर्नुपर्ने सम्पूर्ण विवरणहरू भरी सो साथ आफ्नो नेपाली नागरिकता र दरखास्त दिने पदका लागि तोकिएको अन्तिम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सोको साथमा त्रिभुवन विश्वविद्यालयबाट समक्षता निर्धारण गरेको प्रमाणपत्र र पासपोर्ट साइजको फोटो अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्ने छ। नेपाल सरकार वा नेपाल सरकारको स्वामित्वमा रहेको संस्थानमा कार्यरत उम्मेदवारहरूले विभागीय स्वीकृति समेत अनिवार्य रूपमा स्क्यान र एट्याच गर्नुपर्नेछ। रित नपुगेको, तोकिएको आवश्यक न्यूनतम शैक्षिक योग्यता नभएको र तोकिएको परीक्षा दस्तुर नबुझाएमा अनलाइन दरखास्त उप कुनै कारबाही हुने छैन। यदि तपाईँको नेपाली नागरिकता छ र शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र तथा अन्य देशहरूबाट तपाईँले शैक्षिक योग्यता हासिल गर्नुभएको छ भने त्रिभुवन विश्वविद्यालयबाट समीक्षता निर्धारण गरेको प्रमाणपत्र तपाईँले अनिवार्य रूपमा स्क्यान गरी फर्ममा एट्याच गर्नुपर्नेछ। यदि सरकारको स्वामित्वमा रहेको कार्यरत उम्मेदवारले विभागीय स्वीकृत समेत अनिवार्य रूपमा यदि तपाईँ सरकारको कुनै विभागमा कार्यरत हुनुहुन्छ भने तपाईँले त्यस विभागको स्वामित्वमा रहेको संस्थानको कार्यरत उम्मेदवारको विभागीय स्वीकृत समेत स्क्यान गरी एट्याच गर्नुपर्नेछ। यदि तपाईँले यसो गर्नु भएन भने तपाईँले भरेको फर्ममा कुनै कारबाही वा त्यसमाथि कुनै कार्य नै हुने छैन र त्यो फर्म नै लिने छैन। साथै नेपाल सरकार वा कुनै सङ्गठित संस्था वा बैंक वित्तीय संस्थाको सेवाबाट भविष्यमा अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त गरिएको, यदि तपाईँ कुनै वित्तीय संस्था र बैंकबाट कुनै भविष्यमा कुनै पनि बैंकिङ क्षेत्रमा कार्य गर्न अयोग्य ठहरिने कुनै त्यस्तो बर्खास्त गरिएको छ भने तपाईँले पनि यसमा फर्म भर्न सक्नुहुने छैन। नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट दोषी प्रमाणित भएको नेपाल राष्ट्र बैंकले जारी गरेको नियमन तथा निर्देशन अनुसार बैंक वित्तीय संस्थाको कुनै पदमा नियुक्त हुने अयोग्य हुने भर्ती तोकिएको व्यक्ति, बैंक वित्तीय संस्थाको ऋण नतिरी कालो सूचीमा परेको व्यक्ति, यदि तपाईँले कुनै बैंकको वा वित्तीय संस्थाको ऋण नतिरी कालो सूचीमा परेको हुनुहुन्छ भने तपाईँले यसमा अनलाइन फर्म भर्न सक्नुहुने छैन। तोकिएको पदमा तोकिएको उमेर नपुगेको वा उमेरको हद नागेको व्यक्ति, यहाँ विभिन्न पदको लागि विभिन्न पद सङ्ख्यामा त्यसको लागि छुट्टै उमेर रहेको छ, उमेरको हद। यदि तपाईँ त्यो उमेर नपुगेको हुनुहुन्छ वा उमेरभन्दा पनि बढी नागिसकेको हुनुहुन्छ भने पनि तपाईँले आफ्नो दरखास्त दिन सक्नुहुने छैन। मानसिक सन्तुलन ठिक नभएको र यस अघि लोकसेवा आयोगबाट सञ्चालित परीक्षामा अनियमितता गरी उम्मेदवार हुन बन्देज लगाएको अवधि पुरा नभएका उम्मेदवारहरूले दरखास्त उप कुनै कारबाही हुने छैन। यदि तपाईँले यसभन्दा अगाडि दिनुभएको लोकसेवा आयोगको परीक्षामा यदि अनियमितता उम्मेदवार हुनुहुन्छ भने र तपाईँलाई यति वर्षसम्म लोकसेवाको परीक्षा दिन नपाउने गरी समय तोकेको छ भने तपाईँले त्यो समय नागिसकेको हुन्न भने पनि तपाईँले आफ्नो दरखास्त दिन सक्नुहुने छैन। झुटा विवरण उल्लेख गरी अनलाइन दरखास्त फारम भरेमा सोको जवाफदेही दरखास्तवाला स्वयं हुनुपर्नेछ। यदि तपाईँले अनलाइन फर्ममा झुटा विवरणहरू भर्नु भएको छ भने त्यसको जवाफदेही तपाईँ स्वयं हुनुपर्नेछ। परीक्षा दस्तुर समेत अनलाइन मार्फत उपलब्ध गराएको माध्यम आरबिबी मोबाइल ब्याङ्किङ वा ई सेवा वा खल्ती वा नमस्ते पे वा तोकिएको अन्यबाट बुझाउनु पर्नेछ। परीक्षा दस्तुर नगदमा बुझ्ने व्यवस्था नरहेको बेहोरा समेत यसै सूचनाबाट जानकारी गराइन्छ। परीक्षा दस्तुर चाहिँ नगदमा लिने छैन, तपाईँले अनलाइन मार्फत नै विभिन्न माध्यम जस्तै आरबिबी मोबाइल ब्याङ्किङ, ई सेवा, खल्ती वा नमस्ते पे वा तोकिएको अन्यबाट बुझाउनु पर्नेछ। तपसिलमा रहेको छ, एकमा रहेको छ विज्ञापन नम्बर, कार्यालय, तह, पद, सेवा समूह र आवश्यक पद सङ्ख्या। यसमा तपाईँले काम गर्नुपर्ने कार्यालय, तह, पद, सेवा समूह, पद सङ्ख्या, पद सङ्ख्यामा नै खुल्ला र समावेशीतर्फ रहेको छ। समावेशीतर्फ चाहिँ महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग र पिछडिएको क्षेत्र रहेको छ। यसमा धेरै कार्यालयहरू, तह, पद, सेवा समूह, पद सङ्ख्या भएकाले भिडियो एकदम लामो हुने भएकाले मैले यसको सरस्वती तह, पद, पद सङ्ख्या र खुल्ला र समावेशीतर्फ माग सङ्ख्या बताइदिनेछु। तपाईँले यसमा काम गर्नुपर्ने कार्यालय, तपाईँ यदि कुनै प्रदेशबाट हुनुहुन्छ भने त्यसै प्रदेशको लागि जस्तै प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, यस्तै सातवटै प्रदेश रहेको छ। यदि यही सातवटा प्रदेशमा आफूलाई आफ्नो प्रदेशमा गर्न मिल्ने, जस्तै तपाईँ यदि प्रदेश नम्बर 1 मा हुनुहुन्छ भने तपाईँले आफ्नै प्रदेशमा र सो अन्तर्गत कार्यालयहरूमा का लागि फर्म भर्नुपर्ने हुन्छ। त्यसका लागि यो सबैभन्दा एकदम भिडियो लामो हुन्छ, त्यसैले मैले तह, पद, पद सङ्ख्या, खुल्ला, समावेशी भने तपाईँले यो विज्ञापन नम्बर, कार्यालय, आफूले काम गर्नुपर्ने कार्यालय चाहिँ स्वयंले हेरिदिनु होला, सेवा र समूह पनि। तह 9 का लागि पद रहेको छ वरिष्ठ प्रबन्धक, यसमा पद सङ्ख्या रहेको छ 2, खुल्लातर्फ 1 र समावेशीतर्फ 1। तह 8 का लागि प्रबन्धक पदतर्फ पद सङ्ख्या रहेको छ 6, त्यसमा पनि खुल्लातर्फ रहेको छ 3 जना र समावेशीतर्फ 3 जना रहेको छ। तह 7 का लागि उपप्रबन्धक पदका लागि पद सङ्ख्या 18 रहेको छ, जसमा खुल्ला 10 र समावेशी 8 रहेको छ। तह 7 कै लागि उपप्रबन्धक लेखातर्फ पद सङ्ख्या 1 रहेको छ, यसमा चाहिँ खुल्लातर्फ मात्र मागिएको छ 1 जना। तह 6 का लागि सहायक प्रबन्धकमा पद सङ्ख्या रहेको छ 200 जना, पद सङ्ख्या रहेको छ 200 जना, जसमा नि खुल्लातर्फ 110 जना र समावेशीतर्फ 90 जना रहेको छ। त्यस्तै गरी तह 6 कै लागि सहायक प्रबन्धक कानुनतर्फ माग सङ्ख्या रहेको छ 6 जना पद सङ्ख्या, जसमा खुल्लातर्फ 3 जना र समावेशीतर्फ 3 जना रहेको छ। त्यसै गरी तह 6 कै लागि सहायक प्रबन्धक सूचना प्रविधितर्फ पद सङ्ख्या 15 रहेको छ भने यसमा खुल्लातर्फ 9 जना र समावेशीतर्फ 6 जना रहेको छ। त्यसै गरी सहायक प्रबन्धक नगदतर्फ यसको तह नै 6 नै रहेको छ। नगदतर्फ पद सङ्ख्या 15 रहेको छ भने जसमा खुल्लातर्फ 8 जना र समावेशीतर्फ 7 जना रहेको छ। र तह 5 का लागि पद रहेको छ वरिष्ठ सहायक, यसका लागि पद सङ्ख्या 179 जना मागेको छ, जसमा खुल्लातर्फ 98 जना र समावेशीतर्फ 81 जना रहेको छ। त्यसै गरी वरिष्ठ सहायक नगदतर्फ यसको तह पनि 6 नै रहेको छ। यसका लागि पद सङ्ख्या यसको लागि यसको तह 5 रहेको छ। यसका लागि यसको पद सङ्ख्यामा जम्मा 32 जना रहेको छ, जसतर्फ खुल्ला 19 जना र समावेशीतर्फ 13 जना रहेको छ। त्यस्तै गरी तह 5 को लागि वरिष्ठ सहायक कानुनतर्फ पद सङ्ख्या 10 रहेको छ भने खुल्लातर्फ 7 र समावेशीतर्फ 3 जना रहेको छ। त्यसै गरी तह 5 कै लागि वरिष्ठ सहायक सूचना प्रविधितर्फ जम्मा माग सङ्ख्या 44 जना रहेको छ भने जसमा खुल्लातर्फ 24 जना र समावेशीतर्फ 20 जना रहेको छ। त्यसै गरी तह 4 को लागि पद सहायकतर्फ जम्मा 245 जना माग गरेको छ, जसमा खुल्लातर्फ 136 जना र समावेशीतर्फ 109 जना माग गरिएको छ। त्यसै गरी तह 4 कै लागि सहायक नगदतर्फ पद सङ्ख्या 63 रहेको छ भने यसमा खुल्लातर्फ 35 र समावेशीतर्फ 28 गरी जम्मा 836 जना माग गरिएको छ। यसका लागि सेवाको किसिम रहेको छ स्थायी। तपाईँ एकचोटि यस राष्ट्रिय वाणिज्य बैंक लिमिटेडमा नियुक्त हुनुभयो भने तपाईँको सेवा स्थायी हुनेछ। तपाईँले जीवनकालभर यही संस्थामा रहेर काम गर्न सक्नुहुनेछ। यसका लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता तपाईँले स्वयं हेरिदिनु होला। तपाईँ कुन पदका लागि आफ्नो दरखास्त आह्वान वा दरखास्त भर्दै हुनुहुन्छ त्यसका लागि छुट्टै आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव रहेको छ। तपाईँले यसमा आफ्नो शैक्षिक योग्यता र अनुभव मिल्ने पदमा आफ्नो दरखास्त दिन सक्नुहुनेछ। यो चाहिँ तपाईँले स्वयं हेरिदिनु होला। मैले यस भिडियोको यो इमेजको लिङ्क यस भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँले त्यसबाट पनि हेर्न सक्नुहुनेछ। तपाईँ स्वयंले हेरिदिनु होला। र यसमा रहेको छ दरखास्तको आधार। दरखास्तको आधारहरू के के रहेको छ त? समावेशी समूहको लागि छुट्याएको पदमा अनलाइन दरखास्त दिने उम्मेद्वारको देहायको आधारमा दरखास्त दिनुपर्ने छ। जस्तै यदि तपाईँ आदिवासी जनजाति हुनुहुन्छ भने तपाईँले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा वा सो ऐनको सूचीको आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थर भएको भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराई दरखास्त साथ अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ। त्यस्तै यदि तपाईँ मधेसी हुनुहुन्छ भने पनि तपाईँले मधेसी भनी प्रमाणित गरेको आधार तर नेपाल राजपत्र सूचना प्रकाशन गरी संस्था नतोकेकोसम्म सम्बन्धित स्थानीय निकाय प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित गरे दरखास्त साथ अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ। तपाईँ दलित हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, पिछडिएको क्षेत्र हुनुहुन्छ भने पनि तपाईँले त्यस्तै गरी स्क्यान गरेर फर्ममा एट्याच गर्नुपर्नेछ। र तलब तथा अन्य सुविधा रहेको छ बैंकको प्रचलित नियम अनुसार। उमेरको हद रहेको छ। उम्मेदवारको उमेर विभिन्न तह र पदका लागि छुट्टा छुट्टै रहेको छ। अनलाइन दरखास्त दिने अन्तिम मिति अर्थात् 2078 8 महिना 5 गतेभित्र गतेसम्म क त 7, 8 र 9 का लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ भने त 4, 5 र 6 मा महिला तथा अपाङ्ग भएका व्यक्तिहरूको हकमा 40 वर्षसम्म उम्मेदवार हुन सक्ने छ। बैंकमा कार्यरत स्थायी कर्मचारीलाई उपरोक्त अनुसारको उमेरको हद लाग्ने छैन। यदि तपाईँ त्यही बैंकमा काम गर्दै हुनुहुन्छ भने तपाईँ 40 वर्ष नागिसकेको हुनुहुन्छ भने पनि तपाईँले त्यसमा काम गर्न पाउनुहुनेछ। र उम्मेदवारको छनौट विधि रहेको छ।
तह 5, 6, 7 र 8 का लागि लिखित तथा अन्तर्वार्ता, तह 9 का लागि लिखित प्रस्तुतिकरण तथा अन्तर्वार्ता, तह 4 का लागि प्रथम चरणमा पूर्व योग्यता परीक्षा लिनेछ र सो परीक्षा उत्तीर्ण हुने उम्मेद्वार मात्र द्वितीय चरणको लिखित परीक्षा र द्वितीय चरणको लिखित परीक्षामा उत्तीर्ण हुने उम्मेद्वार मात्र तृतीय चरणको अनिवार्यमा अन्तर्वार्तामा सहभागिता हुन पाउनेछ। पूर्व योग्यता परीक्षाको अङ्क जोडिने छैन। अन्य सेवा शर्त। राष्ट्रिय वाणिज्य बैंक लिमिटेड कर्मचारी सेवा विनियमावली 2070 छैटौँ संशोधन बमोजिम परीक्षणकाल अवधि महिला कर्मचारीलाई 6 महिना र पुरुष कर्मचारीलाई 1 वर्ष परीक्षणकाल हुनेछ। पद स्थापना। उपरोक्त विज्ञापन अनुसार तह 6 सहायक प्रबन्धक कानुन तह 7, 8 र 9 मा नियुक्त हुने कर्मचारीलाई केन्द्रीय कार्यालय, क्षेत्रीय कार्यालय र शाखा कार्यालयहरूमा काम गर्ने गरी पद स्थापना गरिनेछ। तह 6 को सहायक प्रबन्धक, सहायक प्रबन्धक नगद, सहायक प्रबन्धक सूचना प्रविधि पदमा नियुक्त हुने कर्मचारीलाई सम्बन्धित प्रदेश र सो अन्तर्गतका शाखा कार्यालयहरूमा बागमती प्रदेशको हकमा उपत्यका बाहिर कम्तीमा 5 वर्ष तह तथा तह 4 र 5 मा नियुक्त हुने कर्मचारीलाई सम्बन्धित प्रदेश र सो अन्तर्गतका शाखा कार्यालयहरूमा बागमती प्रदेशको हकमा उपत्यका बाहिरमा कम्तीमा 7 वर्ष कामकाज गरी पदस्थापना गरिनेछ। अनलाइन दरखास्त फारम भर्न राष्ट्रिय वाणिज्य बैंकको वेबसाइट https://recruitment.rbb.com.np मा गई त्यहाँ राखेको निर्देशन अनुसार फर्म भर्न सकिनेछ। यदि तपाईँलाई अनलाइन फर्म भर्न कुनै गाह्रो छ भने कृपया यो भिडियोमा कमेन्ट गरिदिनु होला। म अनलाइन फर्म कसरी भर्ने भनेर अनलाइन फर्म भरेको एउटा भिडियो तपाईँहरूको लागि बनाइदिनेछु। यसका लागि परीक्षा दस्तुर रहेको छ, विभिन्न तहका लागि विभिन्न परीक्षा दस्तुर रहेको छ, तपाईँले स्वयंले हेर्न सक्नुहुनेछ। र अनलाइन दरखास्त फारम भर्ने मिति, अनलाइन दरखास्त फारम सुरु भएको 2078 7 महिना 15 गते यो सूचना प्रकाशित भएको छ। यसको 21 दिन अर्थात् मिति 2078 8 महिना 5 गतेभित्र तपाईँले फर्म भरिसक्नु पर्नेछ र यदि तपाईँले त्यो समयमा फर्म भर्न सक्नु भएन भने दुब्ब दस्तुर तिरी थप 7 दिन अर्थात् मिति 2078 8 महिना 12 गतेसम्म तपाईँले अनलाइन दरखास्त फारम भर्न सक्नुहुनेछ। यहाँ परीक्षा दस्तुर बुझाउने प्रक्रिया रहेको छ, तपाईँले हेरिदिनु होला। तपाईँले स्वयंले हेरेर यही अनुसार आफ्नो परीक्षा दस्तुर बुझाउनु पर्नेछ। यसले नगदमा चाहिँ पैसा लिँदैन, तपाईँहरूले अनलाइन मार्फत नै तपाईँहरूले फर्म भर्नुपर्ने, पैसा बुझाउनु पर्नेछ। लिखित परीक्षा सञ्चालन हुने स्थानहरू अधिकृत स्तर तह 6, 7, 8 र 9 का पदहरूका लागि लोकसेवा आयोगले तोके बमोजिम काठमाडौँमा तथा सहायक स्तर तह 4 र 5 का पदहरूमा लोकसेवा आयोगका सम्बन्धित कार्यालयबाट तोके बमोजिमका सम्बन्धित प्रदेशका स्थानहरूमा परीक्षाहरू सञ्चालन हुनेछ। परीक्षा सञ्चालन हुने मिति र केन्द्र सूचना प्रकाशित गरी जानकारी गराइनेछ। एउटा पदको लिखित परीक्षा एकै दिन र एकै समयमा हुनेछ। एउटै पदका एकभन्दा बढी विज्ञापनहरूमा दरखास्त फारम भर्ने उम्मेद्वारले कुनै एउटा विज्ञापन लिखित परीक्षा मात्र सहभागी हुन सक्नेछ। लिखित परीक्षाको पाठ्यक्रम राष्ट्रिय वाणिज्य बैंकको वेबसाइट www.rbb.com.np को नोटिसभित्र क्यारियर नोटिसमा राखिएको छ। लिखित परीक्षाको पाठ्यक्रम चाहिँ राष्ट्रिय वाणिज्य बैंक राष्ट्रिय बैंकको वेबसाइट www.rbb.com.np को नोटिसभित्र क्यारियर नोटिसमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। उपरोक्त पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। माथि उल्लेखित विज्ञापनहरूमा काम गर्न इच्छुक नेपाल नागरिकले अनलाइन दरखास्त फारम भर्न सक्नेछन्। शैक्षिक योग्यता, समावेशी प्रमाणपत्र, अनुभव, सेवा अवधि सम्बन्धी तथा अन्य प्रमाणपत्रहरूका सम्बन्धमा दरखास्त बुझाउने अन्तिम मिति 2078 8 महिना 5 गतेसम्म जारी भएकोलाई मात्र मान्यता दिनेछ।
आवेदन स्वीकृत, अस्वीकृत तथा विज्ञापन रद्द गर्ने सम्पूर्ण अधिकार बैंकलाई हुनेछ। अनलाइन दरखास्त फारम भर्दा अस्पष्ट भएमा यस विभागको टेलिफोन नम्बर 014252495 र एक्सटेन्सन नम्बर 3549 र 3548 मा सम्पर्क गरी बुझ्न सक्नुहुनेछ। यो थियो राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले जारी गरेको सूचना। यदि तपाईँको कुनै यसका पदका लागि आफ्नो शैक्षिक योग्यता र अनुभव मिल्छ भने तपाईँले यसमा आफ्नो फारम भर्न सक्नुहुनेछ भन्दै म पनि बिदा हुन चाहन्छु। यदि तपाईँ मेरो युट्युब च्यानलमा आज पहिलोपटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु होला। हस्त, धन्यवाद, नमस्कार।